हेलो एभ्रिवान, गुड मर्निङ, जोजोलोपा, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु श्रेष्ठ फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा हजुरहरूको सामने। अनि आज चाहिँ म बिहानै उठेर होइन, मुख पनि नधोइकन भिडियो लिइराखेको छु, किनकि आज चाहिँ हाम्रो छोराको न्वारन छ। अनि त्यही भएको कारणले चाहिँ आज चाहिँ हामी बिहानै छिट्टै उठिसकेको छौँ सबैजना। अनि आफ्नो काममा अब लाग्नु छ। मलाई चाहिँ सर्दी लागेको कारणले भोइस पनि डेन्जर भएको छ साथीहरू। अब चाहिँ म हल्का फल्का काम गरेर मात्रै बनाउँछु भनेर भिडियो चाहिँ स्टार्ट गरिहालेको उठ्ने बित्तिकै। ल है साथीहरू, यहाँ चाहिँ आज न्वारनको मान्छे चाहिँ नुहाउन थालिसकेको छ, नुहाइदिन थालिसक्नु भएको छ यहाँ चाहिँ। अनि उ त्यो ग्लेन दिनु त सोल्टी मलाई। यता चाहिँ नुहाइदिँदै हुनुहुन्छ आज मान्छेलाई। लु है साथीहरू, म चाहिँ आफ्नो कामतिर लागिसकेको छु। यहाँ चाहिँ आगो सागो फुकेर म चाहिँ आलु उसिन्दैछु। सर्दी लागेर बेहालत भएको छ साथीहरू, भोइस पनि यस्तो भएको छ, नाकबाट घिउ निक्लेको निक्लेकै छ। अनि म चाहिँ यहाँ आलुहरू बसाएको थिएँ उता चुल्हामा। अनि अब चाहिँ यहाँ घर छु। यता चाहिँ यस्तो प्याज गाजर काट्ने कामहरू भइरहेको छ साथीहरू। यता चाहिँ हाम्रो सोल्टिनी दमदार काम गर्दै हुनुहुन्छ। यता चाहिँ न्वारनको लागि जग्गे रेडी बनाउँदै हुनुहुन्छ। हामी चाहिँ आफ्नो काममा सबैजना व्यस्त छौँ साथीहरू। चमा चाहिँ रोटी पकाउँदै हुनुहुन्छ। राम्रो पोल्नु भएको छ त, राम्रो भएको छ। यहाँ चाहिँ रोटी यो चाहिँ चढाउनको लागि बनाउँदै हुनुहुन्छ चमाले चाहिँ। यो चाहिँ मेरो भ्लग हो क्या चमा, युट्युबमा। न्वारनको मन्त्र पनि स्टार्ट गरिसक्नु भएको छ गुरुजीले चाहिँ। यहाँ चाहिँ अब हाई भन्थ्यो। ऊ चाहिँ मेरो छोरी होइन, छोरी। अनि ऊ चाहिँ सघाउन आएको थियो। अब उसको चाहिँ स्कुल टाइम भएकोले ऊ चाहिँ जाँदैछ। अनि मैले थोरै भ्लग पनि लिइहालेको, भरे हामी दमदार रमाइलो गर्नुपर्छ नि। बाई। अहिले चाहिँ स्कुल जान लागेको, भरे आउँछ फेरि अनि हामी बनाउँछौँ। अहिले चाहिँ म यत्तिकै यहाँ के के कामहरू गर्दैछु। यता चाहिँ सबै यस्तो कामहरू हुँदैछ साथीहरू। अब म चाहिँ यहाँ माथि जानुपर्ने भयो। माथि चाहिँ अब के गर्दै हुनुहुन्छ यहाँ अङ्कलहरू चाहिँ। अनि अब गीत पो बजाइराख्नु भएको रहेछ, त्यही पनि भिडियो चाहिँ बनाउँदै नै छु एकछिन। यता चाहिँ हामी यसरी बसिरहेको छौँ। यहाँ चाहिँ अहिले चाहिँ केही नि स्टार्ट भएकै रहेन रहेछ सबैजना। अब म त के गर्दै हुनुहुन्छ भनेर। अब चाहिँ ओर्लेको म चाहिँ माथि त खाना मात्रै खाँदै हुनुहुँदो रहेछ त। अँ, खाना चाहिँ खाँदै हुन्छ हुनुहुन्न। साथीहरू, आजको दिन चाहिँ यस्तै नै छ। अनि म चाहिँ यस्तो हालतमा त्यही माथि कस्तो सर्दीहरू लागेकोले चाहिँ मलाई पुरा गाह्रो पनि भइरहेछ, भन्न नभएको। हल्का सर्दीले गर्दा कस्तो भइरहेछ। त्यही पनि म चाहिँ भिडियोहरू बनाइ नै रहेको छु साथीहरू अलिअलि। अब कति त म अब गर्नै भ्याउँदिनँ क्या, अब सबैजनालाई अब थाहा हुँदैन नि त। अनि भर्खरै हो म पनि च्यानल खोलेको, अनि अब फोन हल्लाउँदै हिँडेको देख्दा पनि अब नबुझ्नु हुनेहरूलाई चाहिँ अब अलि अप्ठ्यारो लाग्छ होला जस्तो मलाई नै लाग्छ क्या। त्यही भएर चाहिँ मैले खासै त्यसरी चाहिँ बनाएको छुइनँ। त्यही पनि जति सक्दो भ्याएको भ्याएको के र के गरेर यत्तिकै नै बितिरहेछ। अनि अहिले चाहिँ एकछिन फ्री भएको बेलामा चाहिँ मैले चाहिँ हल्का छोटो छोटो भिडियो लिइहालेको साथीहरू, हेर्दै गर्नुहोस् होला अन्तिमसम्म। साथीहरू, यहाँ चाहिँ हाम्रो मासुबाट स्टार्ट भइसकेको छ पकाउनलाई चाहिँ। अनि पकाउनको लागि चाहिँ यहाँ अङ्कल खतरा पाराले पकाउँदै हुनुहुन्छ। अङ्कलले चाहिँ अलि लाइटै कस्तो भयो देखिने भएन। अङ्कलले चाहिँ पकाउन थालिसक्नु भएको छ। यहाँ चाहिँ अब सबै उयो भइसक्यो,
यशोदा
सबै रेडी भइरहेको छ। यता बाबा हुनुहुन्छ। हेलो बाबा, हेलो गरिदिनु न।
हेलो।
मम्मी। यता चाहिँ दिदी भेना हुनुहुन्छ। अनि यता गुरुजी। यहाँ चाहिँ स्टार्ट भइरहेछ। म चाहिँ भिडियो अलि लिन भ्याएकै छुइनँ। फेरि अब हामी चाहिँ पुलाउ पकाउन लाग्दैछौँ। अनि पुलाउ पकाउनको लागि चाहिँ हामीले हरेक सामान पनि रेडी पारिसक्यौँ, झन्डैले पोख्यो पनि। साथीहरू, म चाहिँ छोराको न्वारानमा अचार बनाउँदैछु है। अचार खान आउनु होला सबैजना। अचार बनाउँदैछु साथीहरू। हामी चाहिँ
गएको होला। अँ हो त, बटुको।
अहिले हामी
बुझिहाल्नुभयो साथीहरूले होइन। अनि अब चाहिँ हामी बाहिर निस्किन लागेको एकछिन। अनि अब चाहिँ हामी फाइनल। अब चप्पल त नदेखाऊँ होला साथीहरू, चप्पल त फेरि धम्मक डढ्छ नि हौ फेरि मेरो त, त्यही भएर चाहिँ होइन। अब चाहिँ हामी रेडी पनि भइसक्यौँ। अब चाहिँ सब काम खत्तम खलास साथीहरू, सर्दी लाग्दा पनि होइन। साथीहरू, यस्तो घाममा बजार बजार को डुल्छ?
हामी डुल्छौँ। यस्तो छाता पनि यस्तो कालो गोरो देखेको छु, गोरो हौ।
खोइ कस्तो कस्तो केही देखेकै छैन। भिडियो पनि कस्तो आएको छ साथीहरू, केही पनि थाहा छैन है हामीलाई। हामी चाहिँ यस्तो मध्य घाममा बिच बजारमा हिँडिरहेको छौँ।
साथीहरू, यहाँ चाहिँ हाम्रो अङ्कलको खतरा डान्स चलिरहेको थियो। अनि हामी चाहिँ साइड साइडमा बसेर अङ्कलको डान्सलाई साथ दिँदै थियौँ। अनि यो भिडियो चाहिँ कसले गरिदिनु भएको भन्ने पनि थाहा भएन मलाई अहिले। अनि यो चाहिँ मैले चाहिँ सँगसँग हाल्दा चाहिँ कपिराइट लाग्छ भनेर सङ चाहिँ हटाएर साउन्ड अनि आफैले भोइस कभर गरेर छोटो छोटो क्लिप राखिदिएको छु। त्यही पनि हजुरहरूले मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। साथीहरू, मेरो भोइसको चाहिँ बिजोग भएको छ।
पात भन्दा पनि के अरे सुकेको पात भइसक्यौँ होइन। हेर्नु हालत कस्तो छ। हेर्नु, डिम्पलमा फस्न है मेरोमा, मेरो डिम्पलमा फस्न है फेरि। ल।
ला, सोल्टिनीले त के हो साथीहरू, मेरो चाहिँ साथीहरू स्वरले यस्तो धोका दिएको छ, यस्तो धोका दिएको छ मलाई।
सोल्टिनीको कुरा गर्दा गर्दै धोका दिएर
अनि खोइ हौ मेरो छोरा भाइहरू चाहिँ खोइ कता कता छन्, मैले नै देखिनँ साथीहरू। अझै डान्स देखाउनै बाँकी छ। ओ ओए, तिमी त निहुरिरहेको रहेछौ नि त, त्यही भएर नदेखेको। साथीहरू, अझै भ्लग आउने बाँकी छ, हेर्दै गर्नुहोस् होला अन्तिमसम्म।
हामी चाहिँ नाच्न चाहिँ दिउँसो मात्रै नाच्न नगाएर राति पनि फेरि पनि नाच्दै गाउँदै रमाइलो भयो साथीहरू। अनि मैले यहाँ पनि भोइस चाहिँ राखिदिएको छुइनँ, सङ चाहिँ राखिदिएको छुइनँ, किनभने कपिराइट लागेर बिजोग हुन्छ साथीहरू। अस्तिको कतिवटा भिडियोमा नि मैले चाहिँ कपिराइट लागेको हुनाले चाहिँ मैले भ्लगहरू डिलिट गर्नु पर्यो। साथीहरू, तपाईँहरूको खबर के छ? मेरो चाहिँ यस्तै छ, भोइस चाहिँ एकदमै खत्तम भएको छ, त्यही पनि राम्रो मानेर सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि आजको यो भ्लग चाहिँ हाम्रो छोरा, मेरो छोरा भनौँ न, अब दिदीको छोरा मेरो छोरा नै हुन्छ, छोराको 11 दिनको न्वारानको भिडियो हो। अनि मैले चाहिँ आज हिजो चाहिँ बेलुकी मेरो भोइस यस्तै भएर भोइसै नआएको कारणले चाहिँ भिडियो लिन सकिनँ। अनि आज चाहिँ मैले हल्का खुलेको जस्तो चाहिँ भएको छ र म भिडियो लिँदैछु।
अनि यति बेलासम्म हेर्नुभयो होला, के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट पनि छोडिदिनुहोस् होला। अनि मैले त्यस्तो अब राम्ररी चाहिँ भिडियो लिन पाइनँ। अनि कसलाई अब भिडियो गरिदिनु त भनेको थिएँ मैले, तर अब कति के गरिदिनु भएको छ नि थाहा छैन साथीहरू। त्यो पनि हेरेर अब एडिट गरेर म भिडियो चाहिँ हाल्ने नै छु। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अनि like, comment, share and subscribe नबिर्सिदिनु होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाई अहिलेलाई।